नमस्कार दर्शकवृन्द, म आदित्य राया आज फेरि यस कार्यक्रममा तपाईहरू सम्पूर्णलाई स्वागत जनाउँदछु। त आजको तपाईहरू समक्ष आज मैले यस्तो गुणी व्यक्तित्व, यस्तो प्रतिभाशाली व्यक्तित्व लिएर आएको छु जसको परिचय म तपाईहरूलाई आज दिन्न, किनभने उहाँको परिचय उहाँ स्वयंले नै तपाईहरूलाई दिनुहुनेछ। हेर्नुहोस्।
गाउँ त मेरो त्यो डाँडा पारीतिर, साँझ पर्यो जाउँ अब कतातिर। गाउँ त मेरो त्यो डाँडा पारीतिर, साँझ पर्यो जाउँ अब कतातिर। साँझ पर्यो जाउँ अब कतातिर। बेलुकी साँझमा परे नि दोधारैमा, बेलुकी साँझमा परे नि दोधारैमा। गाउँ त मेरो त्यो डाँडा पारीतिर, साँझ पर्यो जाउँ अब कतातिर। साँझ पर्यो जाउँ अब कतातिर। रात पर्यो झमक्क यो ठाउँमा, रात पर्यो झमक्क यो ठाउँमा। चिना जान छैन कोही यो गाउँमा, अन्धेरी रातैमा परे नि दोधारैमा। अन्धेरी रातैमा परे नि दोधारैमा। गाउँ त मेरो त्यो डाँडा पारीतिर, साँझ पर्यो जाउँ अब कतातिर। साँझ पर्यो जाउँ अब कतातिर। बेलुकी साँझमा परे नि दोधारैमा, बेलुकी साँझमा परे नि दोधारैमा। गाउँ त मेरो त्यो डाँडा पारीतिर, साँझ पर्यो जाउँ अब कतातिर। साँझ पर्यो जाउँ अब कतातिर। साँझ पर्यो जाउँ अब कतातिर।
दर्शकवृन्द, तपाईहरूले उहाँको गीत सुन्ने साथ तपाईँहरूले चिनिहाल्नुभयो। हजुर, मलाई याद छ, एकदमै सबैले चिनिहाल्नुभयो। उहाँ हुनुहुन्छ हाम्रा जातिका गौरव, हाम्रा नेपाली सङ्गीतका गौरव, सुमधुर स्वरकी धनी श्रीमती हीरा रसाइलीज्यू। उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ।
नमस्कार, धन्यवाद आदित्य र दार्जिलिङ टिभी हेरेर बसिरहनु भएको समस्त श्रोतावृन्द, दर्शकवृन्दमा मेरो हार्दिक हार्दिक अभिनन्दन टक्राउँछु। Thank you.
तपाईँले यसरी समय दिनुभयो, यसरी व्यस्त भइरहनु भएको यो पूजाको छेकमा नि घरमा पनि धेरै अब तपाईँ व्यस्त नै हुनुहुन्छ, यस समय पनि अब आएर यसरी समय दिनुभएकोमा हामी सम्पूर्ण डिटिभीका जति पनि सदस्यहरू छ सबैको तर्फबाट तपाईँलाई धन्यवाद चढाउँदै आभार व्यक्त गर्दै हाम्रो कार्यक्रममा अब प्रश्न राख्ने सिलसिला सुरु भयो। आज गीत त सुनिहाल्नुभयो, गीतमा हामी आउनेछौँ दर्शकवृन्द। अझै तपाईँलाई आज गायिकालाई तपाईँहरू समक्ष ल्याएका छौँ त गीत नसुन्ने त कुरै छैन, उहाँले पुरै गीत गाउनुहुन्छ आज। अनि कस्तो दिदी, कस्तो बित्दैछ अहिले समयहरू?
त्यसै त व्यस्त त्यति पहिला जतिको थियौँ अहिले छैन। विशेष त अहिले कोभिडको कारण पनि है, अनि अर्को कुरो अब धेरै जसो अहिले घरमै बसिरहने नै समय आएको छ। तर पनि अहिले धेरै वर्षको अन्तरालमा मैले पहिले रहेको कामहरू अहिले गरिरहेको छु र अलिकति व्यस्त नै भन्नु पर्यो।
रेकर्डिङको सिलसिला चलिरहेको छ नि यो 2 वर्ष बाद बिस्तारो।
रेकर्ड अलिअलि चलिरहेछ, अलिअलि 2-3 वर्ष ग्याप भएको थियो।
हजुर हजुर
फेरि विशेष मेरो पिताजी बित्नु भएपछि अलिकति मुड ल्याउनुलाई धेरै टाइमै लाग्यो मलाई र अहिले चाहिँ त्यो रहेको कामहरू गर्ने कोसिस गर्दैछु।
हजुर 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 हजुर। अब त्यसै त हीरा रसाइलीज्यूलाई उहाँ क्यामेरा अगाडि त्यसै आउनु मान्नु हुँदैन नि, इन्टरभ्यूतिर पनि धेरै कम देखिन्छ। दर्शकवृन्दले आज हामीले पनि धेरै बाद यस्तो मौका पाएको छौँ उहाँको विषयमा जान्ने बुझ्ने, अनि यसै दर्शकवृन्द पनि इच्छुक हुनुहुन्छ कि तपाईँको विषयमा धेरै कुरा जान्ने नि। अनि तपाईँको जन्म यहाँ दार्जिलिङमा नै?
एकदम प्रपर दार्जिलिङ चाँदबारी, चाँदबारी अब भनिन्छ होइन, चाँदबारीमा भएको मेरो जन्म।
चाँदबारी होइन? हजुर। अनि यस विषयमा कुरा, सानोदेखि नै तपाईँ सङ्गीतप्रति रुचि थियो भन्ने हामीले सुनेको थियो, यस विषयमा कुराकानी गऱ्यो भने कस्तो खालके सङ्गीतको कस्तो थाल्ने भएको थियो सानोदेखि नै नि?
पहिले यो प्रश्नलाई अलिकति पर राखेर एउटा कुरा गर्न चाहन्छु। र अहिले आदित्यले भने मलाई है, यहाँले यस्तो व्यस्त समय दिएर भनेर, त्यस्तो होइन, म पनि एक साधारण एउटा सङ्गीतको सेविका मात्रै हो है। तर मेरो दर्शकवृन्दले मलाई मन पराएर आज यो जग्गामा ल्याउने है मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा नै हामी समस्त श्रोतावृन्द सबै दर्शकवृन्दको अघि आउन सक्छौँ, किनभने पर्सनली हामी त्यहाँ जानु सक्दैनौँ है। र च्यानललाई पनि धेरै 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 धन्यवाद, मेरो शुभकामना आशीर्वाद दिन चाहन्छु है।
एकदम।
अनि अब अर्को प्रश्न छ, मेरो सङ्गीतको चाहिँ मेरो पारिवारिक भनौँ माहौल चाहिँ चाँदबारीमा प्राय अहिले सिनियरहरूलाई थाहा छ है। मेरो बाजे पनि सितार वादक थिए अरे। म सितार चाहिँ मैले सानोदेखि देखेको घरमा है। अनि बेन्जो पारस चाहिँ मेरो भाइ हो, पारसको बाबाले चाहिँ बेन्जो बजाउनु, बेन्जो हार्मोनियम मैले घरमा नै देखेको जति बेलादेखि मेरो ज्ञान आयो।
हजुर। ए पारस गजमेरज्यू चाहिँ?
मेरो बडाबाउको छोरा हो।
ए हजुर हजुर।
अनि घरमा जबदेखि मेरो होस आयो त्यति बेलादेखि मैले घरमा सितार झुन्डेर यसरी राखेको, अनि बेन्जो मेरो बडाबाउले बजाउनु भएको है, र हार्मोनियम देखेको। अनि त्यति बेला प्रथम गुरु नै म मेरो बाबालाई भन्छु, किनभने बाबाले मलाई त्यति बेलाको टाइममा बाबाले कति जान्नुहुन्थ्यो थाहा छैन, तर सारेगामा पधनिसा चाहिँ बाबाले मलाई हार्मोनियममा यसरी हात चलाएर गाउनु लाउनुहुन्थ्यो।
ए ओके।
अनि त्यो पछि चाहिँ अब सायद ब्लडमै भएर होला मलाई एकदमै सङ्गीतै संसारमा सबभन्दा मलाई मनपर्ने है। मलाई न नानीहरू, म अब बालक बालिका हुँदाखेरि कुनै प्रकारको कुनै कुरामा पनि चासो थिएन, खालि सङ्गीत अब गीतहरू बजेपछि चाहिँ मलाई एकदम म क्या एकदम मस्त हुन्थेँ, मलाई मन पर्थ्यो।
हजुर।
र त्यो समयदेखि अब अहिलेसम्म मैले अब सङ्गीतमा नै सङ्गीतकै सेवा गरिरहेको छु है।
ए
अनि म आफै पनि प्रसन्न हुन्छु र अब ईश्वरको कृपा भनौँ, मेरो श्रोता वृन्दले पनि मलाई मन पराइदिनु भएको छ र त्यही कारण म आज यो स्थानमा छु।
हजुर हजुर हजुर। हजुर। भने सानोदेखि नै तपाईँको पिताजीको जुन चाहिँ होइन प्रयासले गर्दा सानोदेखि नै तपाईँ इन्ट्रेस्टेडै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसै सिलसिलामा तपाईँ अनि पारस दाजु दुईजना नै सायद नि एट्र्याक्ट हुनुभयो होला यो म्युजिसियनमा नि?
भयो पारस त अब पारससँग मेरो त्यति अब सानोमा त अब धेरै सानो मलाई थाहा छैन, पारस त्यति बेला धेरै सानो थियो होला।
हजुर।
अनि हामी त्यो बाबा चाहिँ मेरो केमा हुनुहुन्थ्यो भने नि गभर्मेन्ट जब गर्नुहुन्थ्यो भेटनेरीमा, र म 6 वर्ष पनि नपुगिकन बाबा चाहिँ ट्रान्सफर भएर जलढका जानुभएको है।
ए हजुर।
र त्यति बेला हामी छुट्यौँ हो।
हजुर।
तर त्यो अब सङ्गीत त जाने कुरा आएन है।
जाने।
अनि उता गएर पनि त्यति बेला रेडियोको जमाना थियो है, ठुलो रेडियो थियो हाम्रो घरमा।
हजुर।
त्यो रेडियो बजेपछि अरू मलाई केही पनि नचाहिने के।
किनभने होइन हामीलाई त के लागिरहेको थियो भन्दाखेरि धेरै धेरै वर्ष अब तपाईँलाई देख्दाखेरि नि पहिला पहिला नि तपाईँ चाहिँ अब जलढकाबाट त्यस्तो हामी यहाँ जन्मेको यहाँको यताबाट गएको भन्ने कोही त्यो उयो चाहिँ थिएन, जलढकाको तपाईँ चाहिँ जलढकाबाट चाहिँ दार्जिलिङ बिहा भएर आएको अनि यहीँ बस्नु भएको भन्ने देखेको थिएँ।
धेरैको विचार हजुर होइन आएको होइन, त्यो धेरैजनाको त्यस्तै विचार।
हजुर हजुर।
तर वास्तवमा चाहिँ म प्रपर दार्जिलिङको, मेरो बाजे बराजु सबै यहाँ हामी चाँदबारीको हो है। मेरो चाहिँ अब बाबा सुन्नु न, त्यही त स्कुल चाहिँ अब मेरो बाबा चाहिँ म त्यति बेला 6 वर्षको नानीलाई बाबा आमाले छोड्नु सक्नु भएन।
अनि स्कुल टाइमहरूतिर नि तपाईँ गाउँ? हजुर
मेरो फुपूले चाहिँ यसलाई यहीँ राखेर पढाउँछु भनेर बेच्नेको पनि के के कामहरू पनि गरिसक्नु भएको, तर बाबाले चाहिँ छोड्नु सक्नु भएन मलाई।
हजुर। ओके। हजुर
आमाभन्दा बेसी बाबाले मलाई धेरै माया गर्ने र छोड्नु सक्नु भएन र मलाई लिएर जानुभयो।
हजुर।
त्यही कारण चाहिँ मेरो प्रथम शिक्षा चाहिँ दार्जिलिङ जलढका जुनियर स्कुलमा चाहिँ मेरो भएको है।
ओके। ए हजुर हजुर।
त्यहाँदेखि चाहिँ स्कुल लाइफदेखि नै अब मैले गुनगुनाउँदा सबले मन पराउने, त्यति बेलादेखि नै मैले स्कुलको विद्यार्थी जीवनदेखि नै मैले गाउँथेँ स्कुलमा, त्यहाँदेखि चाहिँ सुरुवात हो मेरो।
हजुर, घरमै साङ्गीतिक माहौल। तपाईँको भाइ पनि हाम्रा पन्ना दाजु, उहाँ पनि त राम्रो गिटार वादक हुनुहुन्छ।
पन्ना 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 त्यति बेला त त्यो सानै थियो है, पछिबाट त्यो गिटारिस्ट भयो, तर राम्रो गिटारिस्ट हो है, अहिलेसम्म गरिरहेछ।
हजुर हजुर। हजुर। सँगै। हजुर।
हामी एउटै परिवारको सबैजना र अहिलेसम्म अब सङ्गीतलाई छोड्नु सकिँदैन है। अब यो उमेर भएर पनि अहिले अब सङ्गीतमै लागि परेको छु, तर अब के अरे अहिलेको समयले गर्दाखेरि अब त्यति।
हजुर। पछि आएर फेरि तपाईँ स्कुलबाट स्कुलको जीवन गर्दै त्यहाँदेखि अझै तपाईँलाई सपोर्ट पायो भन्ने चाहिँ तपाईँको श्रीमानले नै धेरै सपोर्ट गरे भन्ने।
अब सुन्नु न, त्यो त म त भन्दैछु, त्यो कुरा म कसरी भन्दैछु भने उहाँ मैले स्कुल पढेँ, स्कुल हुँदाहुँदै अब 3 ताक चाहिँ के हुन्थ्यो भने अलिकति छोरीहरूको सानो उमेरमा विवाह हुन्थ्यो र मेरो बडाबाउ बाबाहरू भएर अब भेनासँग भेट भएर भेनासँग बिहा भयो होइन।
हजुर हजुर।
उहाँ पनि इलेक्ट्रिसिटी बोर्डमा काम गर्नुहुन्थ्यो र अब भाग्यले जुरायो भनौँ है, उहाँ पनि सङ्गीतमा उहाँलाई त्यति केही आउँदैन, अलिअलि तबला बजाउनुहुन्छ। तर मलाई अब मेरो सानो उमेरमै विवाह भयो होइन।
हजुर।
विवाह भएपछि चाहिँ त्यहाँबाट उहाँको फेरि ट्रान्सफर भयो उता कलकत्ता साइड र त्यति बेला उता गएँ म। त्यो पछि चाहिँ विवाहपछि चाहिँ मेरो श्रीमानको ठुलो हात छ, उहाँले एकदमै इन्करेज गर्नुभयो। अब उहाँ त नेपाली टिचरहरू पाउँदैन थियो होइन, त्यति बेला चाहिँ उहाँले रविन्द्र सङ्गीत, नजरुल गीति अनि हिन्दीको पनि, हिन्दी नेपाली त सक्दिनथेँ माने पाउँदैन थियो र हिन्दीको नै बेसिक क्लासिकल टिचर तिनजना टिचरहरू राख्नु भएको थियो घरमा।
हजुर। हजुर। हजुर।
त्यति बेला स्कुलहरू थिएन, घरमा आउने उनीहरू हप्तामा 3जना 3 टाइमले आउँथे, 3 बार गरेर, र उहाँहरूले सिकाएर जानुहुन्थ्यो। त्यति बेलादेखि चाहिँ हार्मोनियम मैले सिकेँ क्या त।
ए ए हजुर हजुर
अनि घरमा सबै इन्स्ट्रुमेन्ट किनी पनि दिनुभएको थियो र अब भेनाको ठुलो अब हात छ विवाहपछि।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ अब लगातार मैले अब उहाँ
सुरुवातमा त तपाईँले स्टेज सोज नै गर्नुभयो, हिन्दी गीतहरू ज्यादा नि,
गरेँ। प्रथम त मेरो हिन्दी गीतबाट नै मेरो सुरुवात हो।
बिस्तारै हिन्दी गीत गर्दा गर्दा त्यहाँदेखि नेपाली गाउनु चाहिँ कहिले कस्तो सोचाइ, कसरी चाहिँ टर्न गर्नुभयो नेपाली गीतपट्टि चाहिँ क्या?
अब होइन, रुचि त नेपाली गीत त मलाई त एकदमै मनपर्ने नि। अब त्यति बेला अरुणा दिदीको, नारायण गोपालहरूको, तारा देवीको एकदमै बेसी गीतहरू त्यति बेला बज्थ्यो रेडियोमा होइन, सबै गीतहरू गाउँथेँ।
हजुर हजुर।
तर अब त्यति बेला चाहिँ क्रेज अब हिन्दीको, अनि हिन्दी अब बेसी रेडियोमा त्यति बेला त्यो अमिन सायनीको के कार्यक्रमहरू आउँथ्यो है, अनि रेडियोमा गीत आउँदा जस्तो लताजीले गाउनुहुन्थ्यो त्यस्तै सँगसँगै गाउँदा त्यस्तै हुने क्या।
हजुर हजुर।
अनि त्यसो गर्दा सबले भन्ने, अरे एकदम मिठो गाउँछ हिराले। त्यहाँदेखि अब रेडियो बन्द भएपछि पनि त्यो गीतहरू गुनगुनाउँदाखेरि दिमागमा त बसिरहन्थ्यो होइन, सबले एकदमै राम्रो एकदमै राम्रो भन्दाखेरि चाहिँ अब म पनि इन्करेज भएँ क्या।
हजुर हजुर।
त्यहाँबाट विवाहपछि उता गएँ, त्यहाँबाट उता नै मेरो दुईजना छोरीहरू भयो होइन।
हजुर
छोरीहरू भइकन चाहिँ त्यहाँबाट फेरि अब त्यहाँ नै कतिवटा म नाम भन्नु चाहदिनँ होइन, ग्रुपहरू छ ठुल्ठुलो, उहाँहरूले मलाई उहाँ नै लिनु जान्थे क्या।
हजुर हजुर हजुर।
अब सर्वप्रथम एउटा कुरा भन्छु, एकपल्ट म यहाँ आएको थिएँ उताबाट, गरमको टाइममा चाहिँ भेनाजुले मलाई यता ल्याइदिनुहुन्थ्यो, मेरो बाबा आमा हुनुहुन्थ्यो है। सरस्वती पूजामा तल चाँदबारीको सानो एउटा सिँढी थियो त्यहाँ माथि तल है, त्यहाँ पूजा हुँदै थियो।
हजुर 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 हजुर
अनि हाम्रो पारसहरू, हाम्रो पारसको दिदी मेनुका है, यिनीहरू सबै थियो, हाम्रो अरुण सिंह भाइहरू है, सबैजनाले।
हजुर
अन्त मैले गीत गाउँछ भनेर उहाँहरूलाई थाहा थियो कि, अन्त लु हिराले पनि गाउँछ त भन्दाखेरि चाहिँ जबरजस्ती मलाई लु गाउँ गाउँ के गाउँ पारेर मलाई त्यहाँ उ गर्नुभयो हो।
हजुर
गाउँदा अब खै त्यति बेला चाहिँ नि कस्तो भने अब सुरको पनि त्यति साह्रो डरलाग्दो ज्ञान थिएन है। अब गाउँदाखेरि चाहिँ नोट चाहिँ अलिकति पनि यताउति नहुने, साँच्ची नै राम्रो गाउँथेँ छु अहिले
हजुर। आशीर्वादै थियो, स्वर सुर बसिसकेको थियो नि गलामा।
बसिसकेको कि।
हजुर।
अन्त अहिले चाहिँ सम्झिँदा डर लाग्छ क्या, कस्तो आँट होला मेरो, मैले किन कसरी गाएँ होला क्या त, अहिले पो डर लाग्छ क्या त।
हजुर
गाउँदाखेरि एकदमै राम्रो अब गाउँथेँ है, त्यति बेला साँच्ची नै हो, मैले हिन्दी एकदमै राम्रो गाउँथेँ। त्यो गीतहरू गाउँदा त सबै छक्कै पऱ्यो अब है, सबै वाह वाह। अब त्यहाँदेखि चाहिँ अलिकति अब सबैले मलाई चिन्यो, चिनेपछि चाहिँ त्यहाँबाट चाहिँ हिन्दीमा नै बेसी मैले उयो गरेँ होइन, हिन्दी नै गीत अब गाउनुपर्ने।
हजुर।
क्लेफ ग्रुप थियो, मुना मदन, यिनीहरूसँग त्यहाँदेखि गाउनु थालेँ। नेपाली पनि गाउँथेँ, तर अब हिन्दी बेसी गीत गाएको कारणले गर्दा नेपालीमा त मौकै नदिने क्या कसैले पनि।
हजुर।
हिरा दिदीले यो गाउँछ यो गाउँछ भनेर चाहिँ पहिले नै लिस्ट हुन्थ्यो होइन, लिस्ट भइसक्यो।
हिन्दीमा खालि ट्यागै हिन्दीमा खालि लागिने। हजुर।
अन्त पछिबाट चाहिँ मलाई यो कुरा चाहिँ अब कहिले बिर्सिँदिनँ, हाम्रो मणिकमल छेत्री दाजु, उहाँकोबाट पनि म आएपछि त्यहाँबाट चाहिँ के भयो भने हामी ट्रान्सफर भएर फेरि भेनाजु जलढका आउनुभयो। त्यहाँबाट चाहिँ नानीहरू दार्जिलिङ पढ्थे मेरो बाबा आमासँग है। नानीहरू पढ्दाखेरि चाहिँ म प्रायः आउँदा जाँदाखेरि चाहिँ अब कार्यक्रमहरू गर्नु लागेँ होइन।
त्यहाँबाट चाहिँ अन्त मणिकमल दाजुले भन्नुभयो, हिरा बहिनी यति राम्रो तपाईँ गाउनुहुन्छ, नेपाली पनि गाउनुपर्छ है आफ्नो भाषामा भन्यो। अन्त मैले भने सर मलाई त अब गाउनु त इच्छा छ, तर खै अब खै त्यस्तो त मैले मौका पनि पाएको छुइनँ है भन्दाखेरि चाहिँ अब दाजुले मलाई कतिवटा गीतहरू सिकाउनु भयो है।
इच्छा छ, हजुर।
त्यहाँदेखि रेडियोको पनि म रेडियोमा पनि पास गरेँ, त्यहाँदेखि आउजाउ गरिरहन्थेँ होइन। त्यहाँदेखि अन्त पछि रेडियोमा मैले गाएँ, रेडियोमा पनि गीत गाएँ, नेपाली गीतहरू गाएँ होइन। नेपाली गाउँदाखेरि सबैले मन पराए हो। अनि पछिबाट चाहिँ मैले आफ्नो एल्बमहरू निकालेको नेपालीमा। किन
नेपाली निकाल एल्बममा तपाईँको फर्स्ट त भजनै निक्ल्यो होला दिदी नि?
प्रार्थना भजन, हजुर फर्स्ट मेरो एल्बम चाहिँ प्रार्थना भजन है।
प्रार्थना फर्स्ट नि? हजुर।
त्यसमा चाहिँ अब मेरो अब नाम भन्यो भने त कहाँ हो कहाँ हो है, अब तिमीले अब लामो होला।
हजुर हजुर, धेरैजनासँग काम गर्नुभएछ। हजुर।
त्यसमा चाहिँ अब मेरो अब शब्दकार सङ्गीतकार है, मेरो एरेन्जरहरू सबैले नै मलाई सहयोग गरे है।
हजुर। हजुर हजुर हजुर।
र विक्रम सुब्बा दाजुको मारिफत भएको।
अनि अब गीत त यो पछि नेपाली गीत त तपाईँको गाउँ त मेरो अघि गाइहाल्नु भयो नि, त्यो गीत त एकदमै हजुर मधुमास गर्नुभयो।
त्यो पछि चाहिँ त्यहाँदेखि चाहिँ आधुनिकमा चाहिँ मैले मधुमासमा चाहिँ गाउँ त मेरो
हजुर, एकदम हिट भएर गइहाल्यो नि, प्रचलित बनिहाल्यो त्यहाँदेखि त।
यो त त्यहाँदेखि प्रचलित भयो। त्यहाँदेखि चाहिँ मलाई पनि अलिकति विश्वास भयो कि मैले राम्रो गाउनु सक्ने रहेछु भनेर चाहिँ त्यहाँबाट मधुमास, त्यो पछि नौनी माया गरेँ है फोक बेसमा।
हजुर हजुर।
त्यो पछि चाहिँ
यस्तो गर्दा गर्दा नै तपाईँले फेरि अब यो एल्बमहरू निकै चलिरहेको थियो हिट, अन्य आफ्नो सोलो एल्बम मात्र नभएर धेरै अन्य गायक गायिकाहरूसँग होइन, इभन दर्शक पनि मसँग पनि उहाँले गाउनु भएको छ।
कति हो कति हो धेरै गाएँ त्यो चाहिँ। हजुर
मैले मौका पाएको छु अरे, मैले मौका पाएको छु दिदीसँग गाउने होइन, एउटा दिदी एउटा छ अब।
एकदम म भन्नेवालै थिएँ, म नभन्नु त्यस्तो पनि होइन है, म तिमीलाई भन्नेवालै थिएँ।
हजुर
तिम्रो गीत मैले तिम्रो भजन पनि एउटा गरेको हो र तिमीसँग डुएट पनि गीत गाएको हो है।
हजुर हजुर, भजन पनि गर्नुभएको। हजुर हजुर।
थुप्रै थुप्रै अब थिएन।
अब त्यति बेला यस्तो फेसबुक थिएन, नभए त पुरा प्रचलित हुन्थ्यो होला अरे। ठिकै छ, तर त्यो कुरा होइन, यसरी गर्दा गर्दा तपाईँले एउटा एल्बम निकाल्नु भयो नबिर्सौँ तिमीलाई नि, यसबारे यो निकाल्ने चाहिँ कस्तो खालको के सोचाइ आएको थियो र निकाल्नु भएको थियो?
तिमीलाई
दर्शक यसमा चाहिँ के छ भन्दाखेरि यो धेरै पुराना हाम्रा पुराना पुराना गीत चाहिँ दिदीले कलेक्ट गरेर निकाल्नु भएको छ।
हजुर
ठुलो त्यो गीतलाई नै अब त्यो हामीले सुन्नु पाएको छौँ, कहिले नसुनेको गीत, पहिला पुरानो गीतहरू कस्तो प्रकारले जमर्को गर्नुभएको थियो, कस्तो सोचाइ आएको थियो?
त्यही त अब धेरै सङ्गीतमा अब भिजिसकेपछि चाहिँ मलाई अहिले अब के भयो भने धेरै गीत सङ्गीत त अब गाइसकेँ है। र मैले यो गीतहरू अब पुरानो गीतहरू चाहिँ हाम्रो दार्जिलिङे गीतहरू चाहिँ कसैले बिर्सेर नजाओस्। अब अहिले जति छौँ हामीले गर्छौँ है, हाम्रो पछि आउने जेनेरेसनले त बिस्तारै गाएन भने त त्यो त बिर्सेर जान्छ, बिस्तारै त्यो ट्युनहरू बिर्सिँदै जान्छ। र यसमा मैले सरसल्लाह लिएँ हो। मलाई एउटा के भयो भने म बसेर एउटा आफ्नो खर्चमा मैले एउटा के काम गरौँ आफ्नो समाजको लागि, आफ्नो जाति, आफ्नो दार्जिलिङे गीतको लागि भनेर एउटा मलाई सोचाइ भयो है। यसमा मेरो परिवार है, भेनाजुले पनि पुरा साथ दिनुभयो। र सबभन्दा ठुलो अब मैले सबभन्दा पहिले शान्ति दिदीसँग है, हाम्रो दावा सर खस्नु बितेर जानुभयो, उहाँहरूले मलाई बसन्ती दिदी, मेनका दिदी, उहाँहरूलाई सोधेँ, सोद्धा अबै गर गर हिरा, यो एकदमै राम्रो कुरा हो, कसैले पनि त गरेको छैन, तिमीले गर न, एकदमै राम्रो कुरा, गीत पनि बस्छ भन्दा मलाई एकदमै उयो भयो क्या।
हजुर हजुर, बितेर
अन्त कतिवटा गीतको ट्युनहरू त मलाई बसन्ती दिदीहरूले सिकाउनु भएको है।
हजुर हजुर।
अन्त यति यति अब वरिष्ठ सङ्गीतकारहरू त्यति बेला 1950को है, विशासन लामा, के के नामहरू छ है, उहाँहरूको अब मलाई धेरै पुरानो
धेरै पुराना गीतहरू जुन चाहिँ अब अहिलेका जेनेरेसनले इभन हामीले पनि सुन्नु पाएको थिएनौँ।
हजुर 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 भएको थिएन,
हजुर, फेरि त्यो रेकर्ड पनि भएको थिएन, जति पनि डान्सर्स थियो उहाँहरूलाई याद भएको गीतहरू नि त्यो नाच्दै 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 आएको, त्यसमा त्यसको आधारमा नै तपाईँले गर्नु।
याद भएको उहाँहरूले जति गाए हजुर नाच्दै नाच्दै आएको आधारमा चाहिँ मैले अन्त केही रहोस् होइन, हाम्रो आफ्नो दार्जिलिङ गीतमा पनि सबै नानीहरूले डान्स गरोस्, प्रचलित होस् आफ्नो हाम्रो भनेर चाहिँ मैले आफ्नो लागतमा नै गरेको हो है। यसमा मेरो पुरा परिवार, मेरो बाबा आमा, मेरो श्रीमान है, सबै अनि सबै जति पनि वरिष्ठ सिनियर सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूले मलाई साथ दिनुभएको यसमा।
अनि अब यही कुरा गर्दा गर्दा गीत नसुन्ने त कुरै आउँदैन, मलाई पनि सुन्नु मन लागिरहेको छ। यसै एल्बमबाट एउटा गीत सुनाइदिनु न दी।
हुन्छ आदित्य है, म एउटा गीत सुनाउन लागिरहेछु। यो 1950को 1950को गीत रहेछ, सङ्कलन हो। शब्दकार अनि सङ्गीतकार विशासन लामा। र यहाँहरूलाई हामीले सधैँ याद गरौँ। र उहाँको गीतको बोल थियो, हेर त्यो गाउँमा रमाइलो ठाउँमा मादल बज्यो बज्यो मादल।
हेर त्यो गाउँमा रमाइलो ठाउँमा, हेर त्यो गाउँमा रमाइलो ठाउँमा, मादल बज्यो बज्यो मादल। हेर न दूरमा मादलको सुरमा फाट्यो बादल फाट्यो बादल। हेर त्यो गाउँमा रमाइलो ठाउँमा घिन्ताङ घिन्ताङ मादल बज्यो मादल बज्यो बज्यो मादल। दिनभरिको थकाइलाई परसारी एकताको भावनालाई अब अँगाली। दिनभरिको थकाइलाई परसारी एकताको भावनालाई अब अँगाली। आशामा डुब्दै प्रीतम मिलनको, आशामा डुब्दै प्रीतम मिलनको कल्पनामा डुब्दै गाउँकी ठेटी स्वभावकी मिठी, मुरलीको भाकामा मृगका झै आँखामा, मुरलीको भाकामा मृगका झै आँखामा लाउन थाली कालो गाजल। हेर त्यो गाउँमा रमाइलो ठाउँमा मादल बज्यो बज्यो मादल, मादल बज्यो बज्यो मादल, घिन्ताङ घिन्ताङ मादल बज्यो।
धेरै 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 राम्रो गीत दिदी, एकदमै मनपर्ने गीत, धेरै पुरानो गीत यो नि।
धेरै पुरानो हुन्छ,
हजुर, अनि यसरी हाम्रा भाइ बहिनीहरूले पनि सुन्यो, राम्रो लाग्यो होला। दसैँको छेकमा माहौल पनि मजाको अब भइरहेको छ। अनि दिदी यो गीतहरू गाउँदा गाउँदै तपाईँले हिन्दी अन्य भाषातिर पनि धेरै नै गाउनु भएको छ नि होइन?
धेरै गाएको छु हजुर, धेरै प्रशस्त।
हजुर हजुर, कुन कुन भाषामा गाउनुभएको छ दिदी?
हिन्दी त प्रशस्तै मात्रामा हिन्दीमा मैले भजनहरू गाएँ है, भजनहरू गाएँ।
हजुर,
अनि बङ्गला पनि गाएँ है, बङ्गला पनि गाएँ, हिन्दी गाएँ।
बङ्गला पनि गाउनुभयो?
अनि यो आदिवासी भाषा के भन्छ त्यसलाई, त्यो भाषामा पनि कतिवटा फिल्मको गीतहरू रेकर्ड भएको छ, अहिले मलाई थाहा छैन तर है, धेरैवटा गाएको छु।
हजुर हजुर, धेरै, हजुर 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 हजुर, धेरै गर्नु। अनि फिल्मकै कुरा गर्दा तपाईँले दुई थोपा आँसुमा नि गाउनुभएको थियो नि दिदी, कस्तो प्रकारको के मिल्यो त्यसमा, कस्तो प्रकारको?
दुई थोपा आँसुमा, होइन दुई थोपा आँसु चाहिँ यस्तो भएको हो कि खासमा चाहिँ अब मेरो दुर्भाग्य भन्नु पर्यो है।
हजुर
अब रन्जित काका मेरो काका हो होइन, काकाले बोलाउनु भएको टाइममा चाहिँ मैले अलिकति ढिलो खबर पाएँ।
हजुर,
त्यति बेला त मोबाइलहरू सोबाइल केही पनि थिएन होइन।
हजुर, केही थिएन।
एकजनालाई उहाँले पठाउनु भएको रहेछ डुवर्सको एकजना भाइलाई, तर उहाँ चाहिँ हाम्रोमा चाहिँ ढिलो आइपुग्नु भयो है। पछिबाट मात्रै चाल पाएँ। अनि इन्द्रजित मिजा र म यहाँबाट गयौँ होइन बेनामो।
हजुर,
बम्बई जाँदा चाहिँ उनीहरूको त अब स्टुडियो बुक हुन्छ पहिले नै, बुक भएपछि त त्यो टाइम त उनीहरूले पेमेन्ट गर्नुपर्छ।
बुक थियो हजुर, अँ अँ
अन्त हामी नपुग्दाखेरि चाहिँ काकाहरूले अब साधना सरगमलाई अब मेन मेन गीतहरू दिइसकेछ हो।
अँ अँ,
अनि म जाँदा त कस्तो ढिलो आएको तिमीहरू भन्दा त्यो भाइ चाहिँ फेरि के मलेरिया के बिमारी भएर ऊ चाहिँ घरमा बसेको बसेको भएछ।
ए हजुर हजुर, अँ अँ
अब मेरो दुर्भाग्य होला नि। अन्त हामीलाई ढिलो खबर भयो है। जाँदाखेरि त एउटा डुएट थियो, अन्त त्यसमा यही भए पनि गाउ छोरी तिमी भन्नुभयो नि त।
अँ अँ,
अनि अब त्यो के एउटा गीत छ त्यो
हजुर हजुर
तिमी बिना यस्तै के गीत छ है, त्यो गाएर आएँ मैले।
हजुर हजुर हजुर,
अनि अरू चाहिँ यताको अब नेपाली फिल्महरू त धेरै गाएँ, मलाई गाएँ, तर म सबैको याद हुँदैन रहेछ क्या, मलाई लेखेर राख्ने बानी पनि छैन कि।
धेरै धेरै नै अब धेरै नै चलचित्रतिर गर्नुभएको छ। हजुर, होइन, अब धेरै धेरै नै गाउनुभयो नि त तपाईँले धेरै अब त्यो टाइममा।
अन्त धेरै भएछ धेरै नाटकहरूतिर है, नाटकहरूमा
हजुर, नाटकदेखि लिएर अब 90s यो 2000 कतिसम्म होइन, 90sदेखि लिएर 2000को एरा सबै नै त प्रशस्तै हीरा रसाइलीको गीत र नाम नसुनेको थियो नि।
हजुर प्रशस्तै प्रशस्तै गाइसकेँ।
ठिकै छ त दर्शकवृन्द, यही कुराकानी हामी जारी राख्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने समय भएको छ, यो ब्रेकपछि फेरि पुनः उपस्थित हुनेछौँ। त दर्शकवृन्द, यो छोटो विश्रामपछि फेरि हामी उपस्थित भएका छौँ। कुराकानी आज दिदीको रापले गर्दा मन लरबरिरहेको छु म। ठिकै छ कुराकानी। अनि यसमा के भन्न चाहन्छु भने अहिले अब जुन चाहिँ नारी शक्तिको कुरा आउँछ नि, अब भइरहेको छ, धेरै नारीहरू हाम्रा युवतीहरू अगाडि फरवर्ड भइरहेको छ, काम गरिरहेको छ, खुसी लाग्छ हामीलाई त्यो देख्दा। अनि तर त्यो समयमा दिदी जब तपाईँले बिहे गर्नुभयो नि, त्यो समयमा त्यस्तो थिएन, अब अलिक धेरै नै अब त्यो एउटा नारीहरूको लागि, फिमेल अब लेडिजहरूको लागि बिहा गरेपछि करियरै स्टप हुन्थ्यो, खतम हुन्थ्यो नि।
हजुर थिएन थिएन। स्टप हुन्थ्यो, ठिकै ठिकै हो।
अब धेरैजनाको त्यस्तो देखेको थियौँ, धेरैजनाको सुनेको थियौँ। इभन हाम्रै यता फिल्म इन्डस्ट्रीतिर नि हिरोइनहरू होइन बिहा गरेपछि उनीहरूको।
हो नि हो।
तर कस्तो प्रकारले चाहिँ दिदी तपाईँले एउटा उदाहरणै सेट गर्नुभएको छ त्यो समयदेखि तपाईँ बिहे गरेर नि अब यसरी अब कला क्षेत्रलाई छोड्नु भएन होइन, मजाले अगाडि आउनुभयो।
हजुर हजुर,
कस्तो प्रकारले चाहिँ हजुर म्यानेज गर्नुभएको थियो?
मेन्टेन गर्नु। यसमा भन्नुपर्दा चाहिँ मेरो श्रीमानको हात त ठुलो छँदैछ है। अर्को कुरा चाहिँ म अब मैले अघि भनिहालेँ है, सानोमा मेरो विवाह भएको र मेरो नानीहरू सानै थियो। त्यो नानीहरूलाई लिएर म त प्रोग्राम गर्नु सक्थिनँ नि त। र सबभन्दा ठुलो अब म के मुखले अब धन्यवाद दिउँ, मेरोमा त्यो शब्दै छैन। मेरो आमा अनि बाबा अनि मेरो पुरा परिवार यति साह्रो सपोर्ट गर्नुभएको उहाँहरूले है। अब नानीहरूको त मलाई पत्तै हुँदैन थियो, म्युजिकमा यति पागल कि अब के भन्नु र। अब नानीहरू त सबै आमाले चाहिँ ढाडमा बोकेर चाहिँ आमाले खानाहरू पकाउनुहुन्थ्यो, आमाले सबै कुरो, बाबाले मेरो नानीहरूलाई नुहाइ धुवाइ गरिदिने, ड्रेसहरू लगाइदिने। मेरो त नानीहरू प्रायः मेरो माइतमा नै बढेको हो है। र उहाँहरूले त्यति नगरिदिएको भए म निस्किनु सक्थिनँ। अनि पुरा परिवारले, मेरो भाइहरूले है, त्यति बेला त बिहा भएको थिएन तिनीहरूको, अहिलेसम्म मेरो भाइ बुहारीहरू पुरा परिवारले नै मलाई सपोर्ट गर्छन् होइन। र सबैको सपोर्ट, विशेष चाहिँ बाबुआमा अहिले अब म पुरा मिस गर्छु है, उहाँहरू भएको जस्तो हुँदैन। तर अब बाबाहरूको ठुलो हात चाहिँ मेरो बाबा आमाले त्यसरी नानीहरू हेरिदिएर म फिल्डमा आउनु सकेँ है। मलाई कुनै पर्वाहै थिएन नानीहरूको मतलबै, अब म आमा बाबाले गरिदिइहाल्ने, सङ्गीत म्युजिक भनेपछि पागल, गाउनु पायो, प्रोग्राम हेर्नु पायो है, त्यहाँ एटेन्ड हुनु पायो भने म खुसी है।
सङ्गीतप्रति नै एकदमै हजुर।
र अहिले सोच्दा नि म विश्वास लाग्छ, मैले मेरो आमालाई बाबालाई कति दुःख दिएछु है, त्यति बेला बुद्धि पनि थिएन रहेछ है। तर अब त्यो मौका मैले पाएँ है। अनि अब त्यति बेला मेरो श्रोताहरूले नै मलाई मन पराइदिनु भयो होइन।
अनि अहिले जुन चाहिँ अब हाम्रा भाइ बहिनीहरू छ, बहिनीहरू हुनुहुन्छ होइन, युवतीहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ जो पनि यसै फिल्डमा, यो फिल्डमा मात्र होइन अन्य क्षेत्रमा जान्छु गर्छु भन्ने इच्छा गरिरहेको छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, सजेसन अब यही भन्न चाहन्छु है कि नारीहरू पनि अब विशेष त नारीहरू केटीहरूलाई नै है, अब हाम्रो भाइहरूलाई त्यति साह्रो बन्धन त हुँदैन।
हजुर
अब हाम्रो छोरीहरूकोमा यदि कला छ भने चाहिँ अब जसरी भए पनि म्यानेज गरेर है, बाबा आमा हुन त यस्तो छ अहिलेको जुन जमाना छ नि आदित्य, अब पहिलेको जस्तो अब पुरानो उसको छैन नि त, ख्यालको धेरै अब परिवर्तन, अब समय धेरै बदलेर गइसकेको छ है।
हजुर, धेरै नै परिवर्तन आइसकेको छ।
अहिले त आमा बाबाले नै धेरै इन्करेज गर्छन् नानीहरूलाई, गुरुहरू राख्छन् है। र उहाँहरूले पनि आफूलाई चाहिँ अगाडि ल्याउने कोसिस गर्नुपर्छ, जसरी भए पनि आफ्नो परिवारलाई है, गृहस्थी छ भने गृहस्थी, अब सबैको त सबैजनाले नै सपोर्ट गर्दैन, तर आफूले पनि कोसिस गर्नुपऱ्यो। तर आफ्नो गृहस्थीलाई, आफ्नो घर संसार त पहिले हो है, त्यसलाई चाहिँ अब ब्यालेन्समा राखेर चाहिँ है, ब्यालेन्समा राखेर चाहिँ निश्चय नै अगाडि आउनुपर्छ है।
हजुर
र अब सङ्गीतको क्षेत्र नै भन्नु पऱ्यो भने अब सङ्गीतलाई चाहिँ अब म पनि पूजाको रूपमै लिन्छु है।
हजुर,
त्यही लागि मेरो प्रथम एल्बम पनि प्रार्थना भजन है भएको थियो।
प्रार्थना।
र पूजाको रूपमा लिनुहोस् है, प्रशस्तै मात्रामा प्र्याक्टिस गर्नुहोस् है।
हजुर
यसलाई अब इमान्दारपूर्वक है, स्वच्छ होस् न, स्वच्छ पाराले।
हजुर हजुर
र अहिले त अब धेरै धेरै मौका पनि एकदमै राम्रो, स्टेजहरू अब ठुल्ठुलो छ, नेसनल इन्टरनेसनल होइन, मौकाहरू पनि थुप्रै छ, अपर्च्युनिटीहरू। र अहिलेको नानीहरू त धेरै भाग्यमानी हुन् नि है, अब ठुल्ठुलो उहाँहरूले मञ्च पाउनुहुन्छ र त्यसको लागि चाहिँ मेहनत गर्नुहोस् है, र इमान्दारीपूर्वक है, र सिन्सियर चाहिँ अब सिन्सियरिटी चाहिँ हुनुपऱ्यो, हुनैपर्यो।
मेहनत गर्ने। हजुर, सिन्सियर त हुनै पऱ्यो नि यो फिल्डमा। हजुर। अनि दिदी अहिले अब यो तपाईँको सङ्गीतको कुराहरू त चलि नै रहेको छ, गरि नै रहनु भएको छ।
हजुर,
यो 2 वर्ष अलिकति कोभिडले गर्दा सबैलाई नै असर परेको थियो।
सबैलाई असर।
आगामी दिनमा कस्तो प्रकारको प्रिपरेसन गर्नुहुँदैछ, गीतहरू कस्तो गर्नुहुँदैछ, के लिएर आउनुहुँदैछ?
हजुर
दर्शक पनि इच्छुकै हुनुहुन्छ, पर्खिरहेको छ, अनि के लिएर चाहिँ आउनुहुँदैछ नयाँ?
हजुर, यहाँहरूको माया हो है। बिचमा चाहिँ मैले भनिहालेँ अब कोभिडको कारण त हो नै, सबै कलाकारहरू नै पर्खिएको छ नि है, म मात्र होइन, विश्वभरि नै।
हजुर, सबैलाई नै, सबै, हजुर, विश्वभरि नै।
अनि अर्को चाहिँ अब बिचमा मेरो पिताजी बित्नुभयो, त्यसले गर्दा पनि 2 वर्षसम्म मैले आफ्नो मुड ल्याउनु सकिनँ है। कमसेकम अहिले मेरोमा 14-15वटा गीतहरू चाहिँ अब हाम्रो एरेन्जरहरूलाई थाहा छ है। अब सब नाम भनिरहेको भने कसलाई छोड्छु कसको भनी पठाउँछु, सबैको मन दुख्छ क्या यो।
हजुर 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 हजुर
किन मलाई पनि मन दुखेको, कतिजना ठुल्ठुलोहरूले मेरो सबै कुरो के चाहन्छ र नामै त चाहन्छ हाम्रो कलाकारहरूले होइन, अरू त त्यस्तो केही गर्नु सकिँदैन।
हजुर, नामै चाहिन्छ हाम्रो यहाँ सबै जग्गा नामै नै हो। हजुर।
मलाई पनि मन दुख्छ र एकजनाको भन्यो भने फेरि सबै अरूलाई विश्वास हुन्छ हो। र उहाँहरूलाई थाहा छ मेरो कति काम छ है। र अहिले चाहिँ अब मैले त्यो पुरानो यति के भने रेडी छ, के अरे ट्र्याक रेडी छ, मैले गाउनु मात्रै छ। र अहिले बिस्तारै सुरु गरेको छु, भर्खरै भर्खरै सुरु गरेको छु। पुरानो गीतहरू छ, मेरो भजनहरू पनि छ कतिवटा है।
हजुर।
र अर्को चाहिँ के थियो भने लास्ट इयरको कुरो हो, पारस मेरो भाइ है, जो चाहिँ अहिले बितेर गयो त्यो, त्यसको र मेरो नयाँ प्रोजेक्ट थियो, हामी दिदीभाइ गरौँ ल भनेर। अनि त्यसले मलाई एक दुईवटा गीतहरू सिकाएको पनि थियो है।
ए हजुर। हजुर हजुर।
तर त्यो अब अचानक त्यस्तो भयो है, अब सोच्नु सक्दिनँ क्या त्यो कुरा चाहिँ।
हजुर हजुर।
अब त्यसले मलाई दिएको एक दुईवटा गीतहरू छ, त्यसको एरेन्जहरू हुँदैछ है।
हजुर।
अब भविष्यमा चाहिँ नयाँ भनेको चाहिँ अब त्यही पारसको एउटा दुईवटा गीतहरू गर्दैछु।
हजुर हजुर। अनि साँझ घाम पनि गर्नु हुँदैछ भनेर सुनेको थिएँ मैले यसो।
साँझ घामको पनि कथा छ। साँझ घाम नि अहिलेभन्दा प्रायः मैले नि 95तिर नै रेकर्ड भएको गीत हो सर्वप्रथम।
ए हजुर हजुर।
पारसले जति बेला कम्पोज गर्यो, आज म अब है टिभीबाट सबैलाई जनाउनु चाहन्छु यो कुरो।
हजुर हजुर।
त्यस्तो हुन्छ अब कलाकार क्षेत्रमा अब हुन्छ त्यस्तो है।
हजुर।
के भयो भने त्यसले रेकर्ड एरेन्ज के अरे कम्पोज गरेर मलाई सुनायो है।
कम्पोज गरेको थियो हजुर।
अनि फर्स्ट मैले जिडिएनएसको एउटा कार्यक्रममा
गाउनुभएको।
गरेको थिएँ, गाएको थिएँ।
हजुर।
पारस पनि आएको थियो हेर्नु। र पारसले मलाई त्यो म तल उत्रेपछि हाम्रो विश्वकर्मा समाजको एउटा कार्यक्रम थियो है, त्यो सायद रेकर्ड छ होला।
हजुर हजुर।
त्यसले मलाई अँगालो मारेर रुयो त्यो, दिदी मैले जतिको बनाएको थिएँ तपाईँले त्योभन्दा मिठो गरेर गाइदिनु भयो हो, अब तपाईँले गाउनुपर्छ, यो चाहिँ रेकर्ड गर्नुपर्छ ल हामी भन्यो।
ए हजुर।
म पनि खुसी भएँ है। पछिबाट अब त्यस्तै हो भाइ, के हो कसो भयो है म भन्नु चाहदिनँ, त्यस्तै भयो। त्यहाँबाट अन्त रेकर्ड गरेँ मैले, कहाँ गएँ गरेँ भन न, काठमाडौँमा।
ए हजुर।
काठमाडौँमा किशोर गुरुङ, हाम्रो हजुर किशोर गुरुङको फर्स्ट स्टुडियो खोलेको रहेछ, त्यहाँ रेकर्ड पनि भइसकेको हो।
हजुर, किशोर गुरुङजी हजुर।
रेकर्ड भएर जब आएँ, आउँदा त कतिवटा झमेलाहरू, कसको के के कुनी के अरू कुराहरू सुन्नु पऱ्यो क्या।
हजुर हजुर।
सुन्नु पर्दाखेरि त्यहाँदेखि त मैले त्यसो भए होस् ल म त्यो निकाल्दिनँ भने हो, निकाल्दिनँ त्यो भनेर निकालिनँ।
हजुर हजुर।
निकालेँ अलिकति मनमुटाउ भयो भनौँ न अब भन्नुपर्दा अब भाइ हुन्छ नि, दिदीभाइहरू हुन्छ है।
अँ अँ। हजुर।
अन्त मैले त्यसो भए रेकर्ड भइसकेको गीत, त्यो रेकर्ड अझै छ, फर्स्ट मैले गाएको है, उहाँले किशोर गुरुङले रेकर्ड गर्नुभएको थियो।
ए।
त्यहाँदेखि निकालिनँ नि, निकालिनँ त्यो गीत। अब त्यतिकै पछि रेकर्ड भयो, पेमा दाजुले गाउनुभयो हो।
हजुर हजुर।
अनि त्यसरी बिचमा अब त्यो त्यस्तै भयो अब है।
अहिले आएर चाहिँ फेरि गर्नु हुँदैछ।
अहिले आएर पछाडि चाहिँ अब त्यसलाई पुरा रिग्रेट भयो क्या पारसलाई नि, दिदी मैले भुल गरेँ है तपाईँले।
हजुर।
पछिबाट चाहिँ त्यहाँदेखि अब बिचमा के के भयो कसो भयो होइन, अझै अरू कतिवटा गीत पनि अब मैले स्टेज फेमसहरू गरेँ, तिमीहरूलाई थाहा छ होला, छोडी जाने परदेशीले गीतहरू है।
हजुर हो। हो सुनेको अनि सुने धेरै नै।
अब म खालि यहाँबाट पारस उता गएर मलाई बोलाउने, म यहाँबाट ब्याङ्कबाट पैसा सैसा निकालेर रेडी भएर पर्खिरहेँ, सुरेश कुमारले आएर हिरा दिदी तपाईँ आउनेवाला थियो अनि तपाईँको गीत त रेकर्ड भयो त भने, कसले गर्यो भनेर, यो होइन भनेको थिएँ कि हो नि म त पत्तैन, त्यो त रेकर्ड भयो त, मनिला बहिनीले गीत गायो त भने हो।
अँ। हजुर।
छक्कै परेँ। त्यहाँबाट आएर पारसले मलाई केही भनेन हो। अब त्यस्तो मैले ठुल्ठुलो गीतहरू धेरै गीतहरूमा मैले धोका पाएको छु है। अब नाम भन्नु चाहदिनँ सिनियर कलाकारहरूले है। अब त्यति बेला हामी सानो थियौँ, ठिकै छ, हाम्रोमा त्यस्तो उयो परिपक्वता पनि थिएन होला सायद है, र गऱ्यौँ न। अन्त लास्टमा चाहिँ अब पारस अब जे भए पनि खुन हो नि त।
हजुर।
अन्त पछि अब त्यसले अब सोच्यो होला दुनियाँ देखेर, म चाहिँ चाहन्थेँ भाइलाई अब है भाइको गीतहरू गरौँ भनेर। पछिबाट चाहिँ अब आजको पनि 3-4 वर्ष अगाडिदेखि चाहिँ त्यसलाई अब सोचेको थियो, त्यसलाई त्यस्तो लाग्यो होला क्या, धेरै दिन बाँच्दिनँ बा के भनेर। त्यहाँबाट त्यसले मलाई भन्यो क्या, दिदी मैले एकदम भुल गरेँ, अब यो चाहिँ तपाईँको लागि मैले बनाएको छु, यो गाउनु भएन भने चाहिँ त्यो मेरोमा टेप पनि गरेर राखेको छ, रेकर्ड गरिराखेको छ क्या, यो गाउनु भएन भने चाहिँ तपाईँले माफ गर्नु भएन भनेर म सम्झिन्छु भने क्या।
ए हजुर।
माया लाग्यो, आफ्नो खुन हो।
त्यहाँदेखि गर्नुहुँदैछ त
त्यहाँदेखि साँझ घाम गरेँ, अहिले चाहिँ अब गाउँदैछु फेरि म।
होइन दर्शकवृन्दले यसो तपाईँको नि जुन चाहिँ अब तपाईँको स्वरबाट धेरै रुचाउनुहुन्छ जस्तो लागिरहेको छ। दिदीलाई म रिक्वेस्ट गर्छु कि त्यो गीत एकताल दुई लाइन भए पनि सुनाइदिनुहोस्।
दुई लाइनै गाउँछु ल। साँझको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा
रात धेरै लम्बिसक्यो, रात धेरै लम्बिसक्यो, यात्रा झै बाँकी नै छ, यात्रा अझै बाँकी नै छ।
एकदम दिदी, त अब मन्त्रमुग्ध बनायो तपाईँको गीत सुनेर नि, एकदम कस्तो लागेर आयो। साझा घाम फेरि त्यही पारस दाजु पनि आँखामा आयो झलझल नि, दर्शकवृन्द त्यही भएर। अनि नयाँ पनि उहाँसँग गर्छु गर्ने भन्नुहुँदै थियो, कुन चाहिँ गीत गर्नुहुँदैछ?
हजुर, उसको र मेरो प्रोजेक्ट छ कि एउटा चाहिँ अब एरेन्ज हुँदैछ, एउटा चाहिँ भइसकेको छ, म भोकल हाल्नु मात्रै छ।
हजुर,
दुई लाइन सुनाउँछु है ल, उसको शब्द अनि सङ्गीतमा।
हुन्छ दिदी, ओके।
हवस्।
खहरेको पानी जस्तै बग्यो जिन्दगानी, खहरेको पानी जस्तै बग्यो जिन्दगानी, बुझ्नेलाई आँसु हो यो नबुझ्नेलाई पानी, खहरेको पानी जस्तै बग्यो जिन्दगानी, खहरेको पानी जस्तै बग्यो जिन्दगानी, बुझ्नेलाई आँसु हो यो नबुझ्नेलाई पानी, खहरेको पानी जस्तै।
एकदम दिदी, पारस दाजुले, पारस गजमेरज्यूले जुन प्रकारले अब उहाँको शब्द अनि सङ्गीतमा जुन चाहिँ मर्म थियो, दुःख लुकेको छ नि, त्यसको यो शब्दमा नि एकदमै त्यो पाएँ नि, मिठो लाग्यो, राम्रो।
लेखिन्थ्यो पाएँ।
अब दर्शकवृन्दले एकदमै रुचाउँछ जस्तो, अहिले नै यो गीत हिट हुन्छ जस्तो लागिरहेको छ मलाई, धेरै नै रुचाउनुहुन्छ भने। अनि दिदी, यतिका वर्षमा तपाईँले अब धेरै कति धेरै गीतहरू गाउनुभयो अनि धेरै सम्मानहरू पाउनुभयो, धेरै गीतहरू, कस्तो लाग्छ अहिलेसम्म यसो जर्नी यात्रा सोच्दा नि आफ्नो बाल्यकालदेखि लिएर अहिलेसम्मको?
कस्तो लाग्छ भनौँ है, यो ईश्वरको ठुलो कृपा हो म माथि, उहाँले मलाई आवाज दिनुभयो है, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कृपाले नै सबै कुरो भइरहेछ, सारा संसार है उहाँको कृपाले चलिरहेको छ। र के लाग्छ भने सङ्गीत चाहिँ म चाहिँ के कुन नजरमा हेर्छु भन्दा सङ्गीतलाई पूजाको रूपमा हेर्छु है। मलाई के लाग्छ भने सङ्गीतलाई माइनस गऱ्यो भने संसारमा केही हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ है।
सङ्गीत छोडेर हीरा रसाइली के गर्छु भन्ने सोचाइ पनि आएन?
सङ्गीत आउँदैन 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 है।
आउँदै आएन।
र सङ्गीत बेगरको त अब खै संसारमा के छ होला है जस्तो लाग्छ नि मलाई अब। र अहिलेसम्म अब सङ्गीत लिएर नै मैले जिन्दगी बिताएँ, अहिले अब यत्रो उमेर भयो है, अहिलेसम्म पनि सङ्गीतमा नै लागि परेको छु। र मेरो इच्छा छ कि मेरो अन्तिम समयसम्म चाहिँ म सङ्गीतकै सेवा गरौँ। हुनु त हामी अब त्यस्तो केही गर्नु सकेनौँ, मिठो गाउँछ भनेर सबैले मन पराएको मात्रै हो। त्यस्तो हामी अब त्यस्तो गहिरोमा अहिलेसम्म भनौँ भने नोटहरू पनि राम्रो लाग्दैन जस्तो लाग्छ क्या त हो।
त्यो त तपाईँको बडप्पन हो। कुनै पनि होइन, पक्का प्योर कलाकार जो हुन्छ नि, सर्जक हुन्छ, जति उहाँहरू एक्सपिरियन्स हुँदै गयो, जति एक्सपिरियन्स हुँदै गयो, उहाँहरूलाई अब सबैलाई नै आफूले के गरेको छुइनँ, आफूलाई केही छुइनँ भने जस्तो फिल हुन्छ भन्ने हामी सुनिरहेको छौँ, तपाईँहरूबाट पनि देखि नै रहेको छौँ।
लाग्दैन, केही गरेको छुइनँ साँच्चै नै। हजुर हजुर, त्यही
तपाईँहरू अब त्यत्रो मिठो गाउनुहुन्छ, तर पनि तपाईँलाई लाग्छ कि तपाईँले नि अब त्यो तपाईँको बडप्पन हो।
केही गर्नु सकेको छुइनँ भनेको जस्तो है, गरेको गर्नु सकेको छुइनँ।
हजुर हजुर। अनि अब यसरी नै गर्दा गर्दाखेरि तपाईँलाई अब कोहीसँग काम गर्छु, योसँग काम गर्ने इच्छा छ या छैन भन्ने कुनै त्यस्तो छैन अहिलेसम्म?
प्रायः प्रायः म भनौँ भने अब त्यही त मैले भनिहालेँ, नाम भन्यो भने लामो हुनु जाला, कसैको नाम छुटेला होइन।
अब शान्ति ठटालदेखि लिएर सबै नै।
शान्ति दिदीदेखि लिएर हजुर, विशेष म एउटा कुरा चाहिँ भन्छु, मेल हाम्रो जति पनि शब्दकार सङ्गीतकारहरूको त नाम सबैलाई नै थाहा भइरहेको।
हजुर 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 हजुर
म नारी हस्ताक्षरहरू दुई चारजना है हाम्रो जति छन् नि उहाँहरूको चाहिँ नाम लिन चाहन्छु ल, भनौँ।
हजुर एकदम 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 दिदी। हजुर
शान्ति दिदी त अब हाम्रो है शिरको ताज है, हो कि होइन भन त।
हजुर हो नि, हो नि।
र त्यो पछि चाहिँ मैले नि नारीहरूबाट चाहिँ शब्द अनि सङ्गीत मैले कसको गरेको छु भने नि, हाम्रो शान्ति सिरियल उहाँले भजन गाउनुहुन्छ है।
हजुर ए हजुर हजुर, शान्ति दिदी, हजुर हजुर, एकदम, हजुर हजुर,
अब सम्बन्धमा मेरो फुपू पनि हो। अनि अर्को प्रमिता गुरुङ एकदमै नारीमा हुने संगीतकार है।
प्रमिता गुरुङजी, हजुर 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 हजुर।
अनि
धेरै तर धेरै वर्षदेखि उहाँको फेरि नयाँ केही सुन्न पाएको छैन गर्नु।
केही सुन्न पाएको छैन है।
हजुर, तपाईँलाई म उहाँलाई फेरि यहीँबाट नै भन्छु कि तपाईँले आफ्नो जुन चाहिँ यात्रा छ जारी राख्नुहोस् त्यसलाई।
अब जुन कला छ हो नि, राख्नुहोस् है।
हजुर एकदमै।
अनि अर्को भयो शब्दकार सङ्गीतकारमा, सङ्गीतकार त होइन शब्दकार हाम्रो बसन्ती शाह, मेनुका प्रधान है।
हजुर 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 हजुर
अनि हाम्रो रूपा लामा है, रूपा लामा, यहाँहरू साँच्चै नै माने हाम्रो नारी हस्ताक्षर उहाँहरूको पनि मैले गाउने स्नेहलता राई है, उहाँहरूको अब अझै मैले कति छोडेँ होला, म यहाँबाट माफ माग्छु, क्षमा चाहन्छु है।
हजुर हजुर हजुर, स्नेह, हजुर
मैले अब त्यत्रो राख्नु सकिनँ, म त्यही लागि नाम भन्नु चाहदिनँ क्या, कसैको न कसैको छोडिन्छ कि घरमा गएर यति अशान्ति हुन्छ, मैले किन भनिनँ है।
हजुर हजुर,
अनि अब हाम्रो सङ्गीतकारहरू त अब सङ्गीतकार शब्दकार त धेरै छन् नि अब।
धेरै धेरैजनासँग काम गर्नुभयो नि। अनि यसै सिलसिलामा हाम्रा दिप वेबा सरसँग पनि नयाँ केही गर्नु हुँदैछ भनेर सुनेको थिएँ हामीले नि।
हजुर हजुर, सरले त अब पहिले त मेरो जति बेला म पहिले पहिले गरेँ धेरै मलाई सहयोग गर्नुभएको गीत सङ्गीत है दिएर अब प्रायः प्रायः सबै नै सङ्गीतकारहरूको गरिसकेँ मैले है।
हजुर हजुर
उहाँ सरको धेरै गरेको छु। त आजभन्दा 4-5 वर्ष अगाडि नै उहाँले मलाई एउटा गीत दिनुभएको छ कि, त्यो शब्द चाहिँ फेरि तपाईँको उसको काठमाडौँको किरण पल्पसा एकदमै राम्रो लेखिका हो, शब्दकार हो।
हजुर हजुर हजुर,
उहाँले दिनुभएको एउटा किताब थियो, मैले सरलाई दिएको थिएँ, सर एउटा कुनै गरिदिनुहोस् न भन्दा एकदम मनपर्ने शब्द नै उहाँले गरिदिनु भएछ, अलिक गजल गजल टाइपको छ कि, अन्त मलाई एकदमै मनपर्यो।
ए हजुर हजुर,
अन्त यत्रो वर्षको अन्तरालमा त्यो एरेन्जहरू पनि भएर सबै रेडी छ, मैले भोकल मात्रै हाल्नु छ है।
ए हजुर
अनि त्यसको दुई लाइन चाहिँ गजल स्टाइलको छ कि, म गाएर अलिकति सुनाउँछु नि ल।
हजुर हजुर, एकदम एकदम। किनभने हाम्रा दिप वेबा सरको गीत नसुनेको हामीले नयाँ गीत नसुनेको धेरै नै भइरहेको छ।
धेरै भयो है, सर अस्वस्थ हुनुहुन्छ है, हजुर हो नि,
सर अस्वस्थ हुनुहुन्छ, सरलाई अब शीघ्र नै स्वास्थ्य लाभको हामी कामना राख्दछौँ यहाँ।
स्वास्थ्य लाभ होस् है, हाम्रो प्रार्थना गर्छौँ हजुर, हो नि, सुनाउँछु हजुर, दुई लाइन भए पनि है।
अनि दिदीकोबाट त्यो गीत पनि हामी सुन्न चाहन्छौँ।
खरानी यो मनलाई नजलाए हुन्छ, मुर्दा सरी छ नचलाए हुन्छ, नचलाए हुन्छ। खरानी यो मनलाई नजलाए हुन्छ, मुर्दा सरी छ नचलाए हुन्छ, नचलाए हुन्छ। ढुङ्गाको मन छ नघोचे हुन्छ, दुख्छ कि भनी नसोचे हुन्छ। ढुङ्गाको मन छ नघोचे हुन्छ, दुख्छ कि भनी नसोचे हुन्छ। दुख्दैन अब घोचाइले यो मन, दुख्दैन अब घोचाइले यो मन, न त भाँचिन्छ नै भचाइले यो मन। खरानी यो मनलाई नजलाए हुन्छ, मुर्दा सरी छ नचलाए हुन्छ, नचलाए हुन्छ।
दिदी एकदम यो गीत पनि मिठो। अब जति पनि गीत दिदीको आउने रहेछ, हीरा रसाइलीजीको गीतहरू सबै नै लोकप्रिय बन्ने रहेछ भन्ने लागिरहेको छ। यो जुन चाहिँ ग्याप थियो यो दिदीमा, यो ग्यापमा चाहिँ जुन चाहिँ यो अन्तरालपछि दिदीको गीतहरू हो सबै नै एकदम दिदीले पुरा मेहनत गरेर गर्दै रहेछ, दामी गीत आउने रहेछ, अझै हीरा रसाइली फेरि छाउने रहेछ जस्तो लाग्यो दिदी।
Thank you है, ईश्वर कृपाले होस्, कोसिस गर्दैछु।
अनि दिदीकै धेरै सम्मानहरू दिदीले पाइसक्नु भएको छ, धेरै धेरै नै सम्मानहरू पाइसक्नु भएको छ।
त्यसो होइन,
केही नाम म तपाईँलाई यहाँ दर्शकवृन्दलाई म सुनाउन गइरहेको छु। गृहलक्ष्मीको सम्मान तपाईँले 2000 अनि 2001मा नै श्रेष्ठ गायिकाको रूपमा नै तपाईँले पाउनुभएको थियो।
दुईपल्ट हजुर
गृहलक्ष्मी अवार्ड हुन्थ्यो त्यति बेला, हुन्थ्यो नि, स्टार्ट भएको थियो।
हुन्थ्यो हो नि, सर्वप्रथम मलाई स्टार्ट भएको 2 वर्ष।
हजुर हजुर, फर्स्ट टाइमै भएको थियो। त्यस समय चाहिँ अब यो गायक गायिकाहरूलाई, अब सङ्गीतको क्षेत्रको जति पनि रिलेटेड कलाकारहरूलाई यो सम्मान दिने गरिन्थ्यो।
हजुर हो।
त्यसमा दिदीले पाउनु भएको छ। अनि त्यसपछि तपाईँले कोलकाता पुलिस फोर्सबाट, गोर्खा शहीद सेवा न्यू दिल्लीबाट नै होइन, ब्राइटर काठमाडौँबाट, खरसाङबाट नै, नर्थ बेङ्गल भिजन, गोर्खा जनमुक्ति मोर्चाबाट, अल सिक्किम होइन, सिक्किमबाटदेखि लिएर होइन, सेड्युल एसोसिएसनबाट धेरै धेरै नै यस्तो अब सम्मानहरू दिदीले मुम्बईबाट पनि पाउनु भएको छ होइन।
सेलुकास सुनाखरी सङ्घ बम्बईबाट पनि हो है मैले लिएको, मुम्बईबाट।
यस्ता धेरै नै सम्मानहरू दिदीले पाइसक्नु भएको छ। अनि यो यति सम्मान बिच कुन चाहिँ सम्मान चाहिँ तपाईँलाई प्रिय लाग्छ फर्स्ट सम्मान पाउँदाखेरि या कुनै पनि सम्मानमा?
होइन, फर्स्ट पाउँदा त अति नै खुसी भएको थिएँ है, आफूलाई सफल भएको मैले अनुभव गरेँ है। तर मेरो सोचाइमा चाहिँ के लाग्छ, सम्मान सानो ठुलो केही हुँदैन, सम्मान सम्मान हो, त्यसको कुनै अब मोल हुँदैन जस्तो लाग्छ है।
हो नि।
सम्मान चाहिँ अब मलाई चाहिँ एउटै लाग्छ, ठुलो सानो है। तर अब सबभन्दा ठुलो त्यो सम्मानको अगाडि पनि मलाई चाहिँ मेरो श्रोतावृन्द लाग्छ, किनभने श्रोतावृन्दले मन पराइदिनु भएर मात्र त्यो सम्मान हामी पाउँछौँ है।
हजुर हजुर।
र सम्मान चाहिँ मलाई सानो ठुलो लाग्दैन भाइ, एउटै लाग्छ सबै सम्मानको।
भने एकदम एकदम राम्रो, हजुर राम्रो कुरा गर्नुभयो।
हजुर, अमूल्य हो, अमूल्य, सानो होस् चाहे ठुलो है, अमूल्य हो।
हजुर हजुर, राम्रो मिठो कुरा गर्नुभयो दिदीले।
हजुर,
अनि यसैमा नि हाम्रा हीरा रसाइलीज्यूले बेङ्गल हाम्राबाट पनि सम्मान पाउनु भएको छ होइन, किनभने नर्थ बेङ्गलपट्टिबाट सम्मान पाउनु भएको छ भने हाम्रा यहाँ विश्वकवि रविन्द्रनाथ ट्यागोरको जुन चाहिँ रविन्द्र सङ्गीत थियो उहाँले रेकर्ड गर्नुभएको छ त्यो गीतहरू, त्यसको विषयमा कुराकानी गरौँ न दिदी।
बेङ्गल, नर्थ बेङ्गल बेचिङ। हजुर हजुर, रविन्द्रनाथ ठाकुरको।
कस्तो प्रकारले त्यो रेकर्ड गर्ने के मौका पाउनुभयो, कस्तो प्रकारले सोचाइ भयो?
मैले यस्तो हो कि आदित्य, मैले अलिअलि रविन्द्र सङ्गीतहरू गाउँछु भनेर चाहिँ प्रायः कतिलाई थाहा थियो है, थाहा थियो। यहाँ पनि हामीले दार्जिलिङमा पनि गऱ्यौँ कतिवटा कार्यक्रमहरू महारानी स्कुलमा। र पछिबाट के भयो भने कलकत्तामा बुक फेयरको एउटा ठुलो प्रोग्राम भयो है। त्यति बेला चाहिँ खै कसले नाम भनेर पठायो म जान्दिनँ, ए इन्फर्मेसन कल्चर गभर्मेन्टको जो छ त्यहाँबाट आइएनसीबाट चाहिँ मलाई खबर आउँदा मैले अँ सक्छु भने है।
हजुर हजुर, आइएनसी यता। हजुर
त्यति बेला फेरि पिक टाइम थियो आन्दोलनको, हाम्रो विमल भाइ त्यति बेला एकदम है आउनु भएको थियो।
हजुर हजुर,
अब त्यति बेला जानु पनि पिर नजानु पनि पिर, त्यहाँ त्यस्तो भइरह्यो क्या कलाकारको बाध्यतामा है, बाध्यतामा के गर्नु गर्नु।
कलाकार त बाध्यतामा नै हुन्छ जहिले पनि। हजुर हजुर,
त्यहाँदेखि अन्त होइन जहाँ अब कलाकार त कलाकार हो, कलाकार स्वतन्त्र हुन्छ होइन।
हो नि,
म त भन्नु चाहन्छु हामी चाहिँ सङ्गीतको माध्यमबाट नै आन्दोलन गर्छौँ, गरेको हुन्छौँ होइन, प्रत्येक कलाकारले नै।
हो नि, एकदम मिठो कुरा गर्नुभयो। कलाकारले कलाको क्षेत्रबाट आन्दोलन। हजुर
अब भोलिको दिनमा मलाई कुनै पनि पार्टीले बोलाओस्, इज्जतको साथ बोलायो भने म गर्छु, स्वतन्त्र हो नि।
हो नि। तपाईँ कलकत्ता गएर त्यो समयमा कलकत्ता गएर हामीलाई रिप्रेजेन्ट गर्नुभयो नि त।
कलकत्ता रिप्रेजेन्ट भयो गाएँ, त्यो पनि मैले पुरा आफ्नो नेपाली ड्रेसमा पोते सोते लगाएर त्यस्तो ठुलो उसमा यहाँ यस्तो झमेला भइरहेको थियो मारामार, त्यति बेला गएँ है।
रिप्रेजेन्ट एउटा नेपालीले बङ्गला गीत गाइरहेको छ होइन, रविन्द्र सङ्गीत गाइरहेको छ। हजुर हजुर, हाम्रो आइडेन्टिटी दर्शाउनु भयो कि हामी पनि होइन भारतमा छौँ है, हामी पनि सक्छौँ गाउँ।
छौँ भने है।
हजुर एकदमै।
त्यहाँदेखि त्यहाँ अब धेरै जग्गाको कलाकारहरू आएको थियो। त्यहाँको जो चिफ थियो उसले भन्यो, हिराजी तपाईँ बङ्गलाबाट भन्यो उसले हो, हिराजी तपाईँ यति राम्रो गाउनु हुँदो रहेछ, तपाईँले किन नेपाली भाषामा गर्नुभएको छ भन्यो। अन्त मैले त नेपालीमा त गरेको छुइनँ, हिन्दीमा बङ्गलामै गीत गाएको नि त मैले त्यति बेला चाहिँ होइन होला।
ए हजुर हजुर हजुर
एउटा चाहिँ मैले ए मनिहार भन्ने चाहिँ मैले नेपालीमा आफै ट्रान्सलेट गरेर गरेको थिएँ, त्यो चाहिँ त्यो एउटा गीत चाहिँ गर्दा उनीहरू एकदम खुसी भयो नेपाली गीत है।
हजुर।
तपाईँले बरु रेकर्ड गर्नुहोस् भन्दाखेरि चाहिँ त्यहाँदेखि मलाई त्यो एउटा इन्करेज भयो मनमा, सम्झेँ गर्छु नि त, एउटा केही काम त हुन्छ है जातिको लागि भनेर। साँच्चै नै यो जातिको लागि किन काम भयो भन्दाखेरि आदित्य एउटा कुरा भन्छु कि यो चाहिँ कविगुरुको नि 18वटा भाषामा चाहिँ सिडी निस्किसकेको छ गीतहरू होइन, विभिन्न भाषामा 18वटामा चाहिँ 18वटा मध्येमा चाहिँ नेपालीमा चाहिँ यो मेरो एउटा सिडी चाहिँ, मेरो मतलब कि हाम्रो भनौँ न होइन, हाम्रो नेपाली भाषामा यो सिडी वर्ल्ड लाइब्रेरीमा गइसकेको छ।
विभिन्न भाषामा चाहिँ उहाँको हजुर हजुर हाम्रो ए हजुर गर्वको कुरा हो।
यो चाहिँ म एकदम गर्वको कुरा, हामी सबैले गर्वको कुरा गर्नु माने गर्नुपर्छ।
हजुर एकदम। हजुर
आज नभए पनि भोलिको दिनमा हाम्रो जेनेरेसनहरूले चाल पाउनेछन् पछि है। अन्त यसमा मलाई एकदमै साथ दिने है सरहरूको नाम चाहिँ म निश्चय नै भन्न चाहन्छु, किनभने यो त अब बङ्गलालाई नेपालीमा ट्रान्सलेट गरेको है।
हजुर एकदम। हो
यसमा चाहिँ मलाई एकदमै साथ दिनुभएको छ हाम्रो नर्थ पोइन्ट कलेजको लेक्चरर सर हुनुहुन्छ अजित बस्नेत सर है।
हजुर हजुर हजुर
अनि हाम्रो शुभमय च्याटर्जी, यहाँ हजुर शुभमय च्याटर्जी, अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, मलाई अहिले नाम याद भएन, माफ गर्नुहोस् है।
हजुर शुभम च्याटर्जी। हजुर
उहाँहरूले शब्द लेख्दाखेरि ठिकै टाइमिङ सब मिल्दाखेरि चाहिँ हामीले रेकर्ड गऱ्यौँ है। र त्यो रेकर्ड भएपछि चाहिँ पछिबाट गएर चाहिँ यो वर्ल्ड लाइब्रेरीमा अहिले छ, पछिबाट हाम्रो नानीहरूले चाल पाउनेछन् है।
हजुर, एकदम एकदम दिदी।
यो चाहिँ गर्व लाग्छ, यो चाहिँ गर्व लाग्छ।
अनि यो कस्तो प्रकारले दिदीले गाउनु भएको छ यसो दर्शकवृन्दलाई सानो सुनाइदिनुहोस् न।
हुन्छ हुन्छ।
যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে, একলা চলো, একলা চলো, একলা চলো, একলা চলো রে। যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে। यदि तिमीले बोलाउँदा नआए कोही एक्लै हिँड न, एक्लै हिँड, एक्लै हिँड, एक्लै हिँड, एक्लै हिँड न। यदि तिमीले बोलाउँदा नआए कोही एक्लै हिँड न, एक्लै हिँड, एक्लै हिँड, एक्लै हिँड, एक्लै हिँड न। यदि तिमीले बोलाउँदा नआए कोही एक्लै हिँड न।
दिदी एकदम गर्वको कुरा यो जुन चाहिँ नि अब एउटा इतिहास बनेर गएको छ, हामी सबैलाई नै, हामी नेपाली जाति जति पनि हाम्रा सङ्गीत जगतको सबैलाई नै तपाईँले रिप्रेजेन्ट गरेर यसरी गर्नुभयो, एकदम मिठो पनि गाउनुभयो, मिठो पनि लाग्यो। अब जाँदा जाँदै हामी यो आज अब यो धेरै गीतहरू हीरा रसाइलीज्यूलाई बोलाएर एउटा गायिकालाई बोलाएर हामी गीत नगाउनु होइन, त्यो त हुनै सक्दैन थियो। तर यो अन्तर्वार्ता पछि पनि हामी दिदीसँग यस्ता कुराकानी फेरि पनि आगामी दिनमा गर्नेछौँ। यसपालि अब यो दसैँ पूजाको छेकमा हामी यस्तै रमाइलो गीतहरू नै गरेर हामी गइरहेका छौँ। अनि जाँदा जाँदा दिदी, हाम्रा जति पनि आउने यो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ नि जो गायन क्षेत्रमा छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिले त म मेरो है आउने कर्णधार भनौँ न, हाम्रो नेपाली सङ्गीतलाई अगाडि बढाउनेहरू त यहाँहरू नै हो होइन।
हजुर हजुर
र यहाँहरूलाई मेरो आशीर्वाद दिन चाहन्छु है, मेरो गुड लक उहाँहरूलाई। र हाम्रो सङ्गीतलाई तपाईँहरूले बढाएर लानुहोस्, धेरै प्र्याक्टिस गर्नुहोस्, मेहनत गर्नुहोस्। र अहिले तपाईँहरू त एकदम भाग्यमानी हुनुहुन्छ, तपाईँहरू कलाकार त अब तपाईँहरू जन्मजातै हुनुहुन्छ है। त्यसलाई अब तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। र तपाईँहरू एकदम भाग्यमानी किन भन्न चाहन्छु भने अहिले जुन समय छ, समय त बदलेर गयो। हाम्रो टाइममा कस्तो थियो, सुराले रेकर्ड हुन्थ्यो, एकपल्टमा गाउनु पर्थ्यो।
हजुर हो नि,
अहिले त्यो पनि छैन, त्यो त हामीले पनि पायौँ भनौँ होइन ट्र्याकमा। र अहिले मिडिया छ, सबभन्दा ठुलो मिडियाको सोसियल साइट छ, फेसबुक छ।
हजुर हजुर, सोसियल साइट छ, फेसबुक छ होइन, इन्स्टाग्राम धेरै नै छ।
तपाईँहरूले हजुर, तपाईँहरूले अब धेरै मौका पनि अब कतै के भनौँ, फेसबुक मार्फत पनि तपाईँहरूले आफै आफ पनि गर्नु सक्ने अहिले समय आइसकेको छ है।
हजुर
र सङ्गीतलाई अब तपाईँहरूले मैले अघि भनिहालेँ, पूजाको रूपमा लिनुहोस्, मेहनत गर्नुहोस्, सिन्सियरली तपाईँहरूले अब यसलाई अगाडि बढाउनुहोस्। र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपाली गीतहरू अहिले अब वेस्टर्न अब नानीहरू अब अहिलेको जुन जेनेरेसन छन् सबैले त अब सबैको त आफ्नो एउटा चोइस त हुँदैन होइन, अलिकति वेस्टर्नाइज त छ। तर म तपाईँहरूलाई यहाँदेखि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो आफ्नो भाषालाई तपाईँहरूले मिठो गरेर गाइदिनुहोस्, शब्दलाई अलिकति भए पनि नबिगारिदिनु, किन त्यसलाई स्पष्ट रूपले गाएर नै तपाईँहरूले गीतलाई अगाडि बढाउनुहोस् है। अनि अब यो आउँदो भविष्यमा नेपाली सङ्गीतलाई बढाएर लाने तपाईँहरूको यो अब जति गायक गायिकाहरू छ है, अति ट्यालेन्टेड, यति अब उहाँहरू त भुइँ फुटुवा भन्छु म त अब है, साँच्चै नै जाति पनि अगाडि बढाइदिनुहोस् हो नि।
हो नि, हो नि, एकदम जति पनि हाम्रो नयाँ गायक गायिकाहरू हुनुहुन्छ, हजुर, अब उहाँहरूले गीत मात्र नगरेर हाम्रो जातिलाई, हाम्रो संस्कृतिलाई पनि अगाडि लगाएर चाहिँ हजुर लगिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ।
अनि एउटा रिक्वेस्ट गर्छु, यो जुन पुरानो गीतहरू छ यो गीतहरूलाई पनि तपाईँले स्टेजमा गाउनुहोस्, सिक्नुहोस्। र हाम्रो यो दार्जिलिङको पुरानो पुरानो कति वरिष्ठ शब्दकार सङ्गीतकारहरू थिए, उहाँहरूको विषयमा पनि अलिकति जान्नुहोस् अनि उहाँको गीतहरूलाई पनि गाएर हाम्रो दार्जिलिङे गीतहरूलाई पनि तपाईँहरूले बचाएर राख्नुहोस्, यही भन्न चाहन्छु।
धेरै धन्यवाद दिदी।
धन्यवाद।
अनि यसरी अब हामी अन्तिम चरणमा आइसकेका छौँ, तर जानुभन्दा अगाडि दिदीको गीत छ पहाडकी छोरी नसुनिकन नजाने त अब कुरै छैन, पहाडकी छोरी त सुन्नु नै पर्छ। दर्शकवृन्द अघिदेखि सोचिरहेको छ सबै गीत गाउनु लगाए, त्यो चाहिँ किन गीत गाउनु नलगाएको होला भनेर, तर मैले यसरी लास्टमा राखेको थिएँ। दिदी, पहाडकी छोरी सुन्नु अगाडि हाम्रो दर्शकवृन्दलाई सानो केही भनिदिनुहोस्।
होइन, त्यो त म निश्चय भन्छु, किनभने आज यो जग्गामा आइपुग्नु है, मेरो पुरा परिवारको त हात छँदैछ है, मेरो पुरा दर्शकवृन्द म धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो आवाजलाई मन पराइदिनु भएको थियो र म अहिले
अहिले पनि मन पराइरहेको छ, सधैँभरि मन पराइरहनेछ।
चिनिएको छु है। यसरी आदित्यहरूले यसरी च्यानलतिर बोलाएर मलाई इन्टरभ्यूहरू लिनुहुँदैछ, यति ठुलो एउटा सम्मान दिनुभएको छ। तर अब म यतिको नभए पनि यहाँहरूले मलाई सम्झिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। भविष्यमा पनि यहाँहरूले मलाई मेरो कतिवटा गीतहरू आइरहेछ, यहाँहरूले मन पराइदिनुहोस् है। अनि अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने म मनबाट धेरै धेरै अर्को कुरा मेरो यहाँसम्म आइपुग्नुमा जुन साथ दिनुभयो, सबभन्दा ठुलो शब्दकार, सङ्गीतकार, मेरो सङ्गीत संयोजक, मैले अघि भनिहालेँ नि अब शब्द अब है यहाँ टाइमको पनि अलिकति समयको पनि अभाव भयो, धेरैजनासँग काम गर्नुपर्छ, उहाँहरूको नाम भन्यो भने त एकदमै लामो लिस्ट हुने रहेछ र कसैको मन नदुखियोस् है।
हजुर हजुर हजुर, धेरैजनासँग काम गर्नुपर्छ।
शब्दकार, सङ्गीतकार र मेरो संयोजक र मेरो श्रोतावृन्दहरूको म धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त म हाम्रा सङ्गीतकार जो कला क्षेत्रसँग सम्बन्धित दिदीसँग काम गरिरहेका जुडिरहेका जति पनि हाम्रा सङ्गीत सर्जकहरू हुनुहुन्छ सबैलाई नै जानकारी गराउन चाहन्छु कि दिदीले लिस्टै बनाएर ल्याउनु भएको थियो होइन, लिस्टै बनाएर ल्याउनु भएको थियो सबैको नाम।
बिर्सिन्छु भनेर
मैले यहाँनिर कुरा दिदी यत्रो नाम भन्दाखेरि त समय त्यसै जान्छ, यो कार्यक्रममा नाम नभन्नुहोस् प्लिज भनेर दिदीलाई भनेको, तर दिदीले बिचरा सबैजनाको होइन दिदीको बडापन हो कि सबैजना बिर्सिन्छ भनेर घरमा नै सबैको नाम लिएर शब्दकार, सङ्गीतकार, एरेन्जर सबैको नाम लिएर आउनु भएको थियो।
सम्भव
तपाईँ सबैजनालाई उहाँले दिदीले मनमा राख्नु भएको छ, हृदयमा राख्नु भएको छ।
राखेको छु
दिदीलाई अब यसरी हामीलाई समय दिनुभयो र हामीलाई यो गीतहरू मिठा मिठा गीतहरू हाम्रो दर्शकवृन्दलाई राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त उहाँ दिदी हिरा रसाइलीज्यू यसरी आएर गर्नुभयो, उहाँसँग हाम्रा अर्का सङ्गीतकार भाइ, हाम्रा वाद्यवादक भाइ शेरबहादुर भाइ, उहाँ पनि आएर आज बजाइदिनु भयो।
च्यानललाई पनि, शेरबहादुर
शेरबहादुर भाइ पनि एकदम उम्दा कलाकार हुनुहुन्छ। उहाँले पनि दिदीको प्रायः जसो धेरै नै जति पनि अघि बजाए प्रायः प्रायः गीतमा नै सबै नै उहाँले नै रेकर्डिङमा पनि उहाँले नै गिटार बजाएको हो।
आइरहेको उसले बजाएको।
अहिले पनि उहाँ लगातार रूपमा गिटार बजाइरहनु भएको छ स्टुडियोतिर, प्रोग्रामतिर। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिदी। दिदीको लाई हामी बिदा लिन चाहन्छौँ, तर बिदा लिनुभन्दा अगाडि पहाडकी छोरी दिदीकोबाट सुन्दै दर्शकवृन्द आजको यस कार्यक्रम त्यहाँ नै टुङ्गाउँछौँ। त दिदी तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी
धन्यवाद है। अनि अर्को सानो कुरा चाहिँ भन्न चाहन्छु, धेरै धेरै धन्यवाद, आशीर्वाद दार्जिलिङ च्यानललाई है।
एकदम दिदी,
अति प्रतिष्ठित, एकदमै राम्रो छ यो च्यानल, हामी हेर्छौँ है, न्युज हेर्छौँ।
धन्यवाद,
अहिले हालमा चाहिँ मेरो अलिकति प्रब्लमले 2-4 दिन चाहिँ मैले हेर्नु सकेको छुइनँ है। सबै न्युजहरू हामी हेर्छौँ, कार्यक्रमहरू हेर्छौँ र यो च्यानल अझै धेरै बढेर जाओस् भविष्यमा है।
एकदम धन्यवाद।
भविष्यमा हाम्रो आशीर्वाद छ हामी समस्त कलाकारको तर्फबाट। यहाँहरूको कारणले नै हामी पुरा पब्लिकको अगाडि हामी आउन सक्छौँ, हाम्रो मनको कुरा पोखाउन सक्छौँ। र च्यानल धेरै धेरै शिवानीलाई पनि है, यहाँको जति पनि स्टाफ हुनुहुन्छ सबैलाई मेरो आशीर्वाद र धन्यवाद दिन चाहन्छु। ल, thank you so much.
धेरै धेरै धन्यवाद। त दर्शकवृन्द आजको यस कार्यक्रमबाट बिदा लिँदै तर दिदीको जुन चाहिँ गीत छ हाम्रो पहाडकी छोरी उक्त सुन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ।
ल, धन्यवाद। निश्चय
सम्पूर्णलाई दसैँको मङ्गलमय शुभकामना पनि टक्राउँदैछौँ भन्दै आजबाट बिदा लिए।
शुभकामना। यस यस, हजुर हजुर, धन्यवाद।
धन्यवाद।
पहाडकी छोरी हुँ म, नक्कली मोरी हुँ। पहाडकी छोरी हुँ म, नक्कली मोरी हुँ। रातो पिरो जातैले हजुर, लेकैले गोरी हुँ, लेकैले गोरी हुँ। मेरो देश दरबार खेत अनि घरबार, मेरो देश दरबार खेत अनि घरबार, धनैले सानी तर मनकी म ठुली हुँ, मनकी म ठुली हुँ। स्याउ जस्तो रातो गाला सुन्तले ओठ छ, स्याउ जस्तो रातो गाला सुन्तले ओठ छ, नौनी जस्तो मन मेरो गाउँघरकै नानीमा। हिमालयको हरियाली, ओ हिमालयको हरियाली र नानी वनमा, हिमालयको हरियाली र नानी वनमा, रमाई रमाई डुली हिँड्ने हिरणकै सखीमा, खोला खहरेमा नै खेली हिँड्ने, कोइली चरीसँगै गाउने। पहाडकी छोरी हुँ म, नक्कली मोरी हुँ, पहाडकी छोरी हुँ म, नक्कली मोरी हुँ, रातो पिरो जातैले हजुर लेकैले गोरी हुँ, लेकैले गोरी